नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ श्री नेपाल राष्ट्रिय भवानी सार्वजनिक आधारभूत विद्यालय हर्दिया पिप्रा 5 महोत्तरीमा आएको छु साथीहरू चाहिँ। हुन त सोसियल फङ्सनमा आएको थिएँ यहाँ र त्यसै सन्दर्भमा मैले सोचेँ कि यो स्कुलमा पनि अब भिजिट गरिहालौँ, किनभने हामी शिक्षा क्षेत्रमा हुँदाखेरि मेरो के हुन्छ भने अब कसरी समाजमा एउटा चेन्ज ल्याउने सरकारको पनि उत्तिकै जिम्मेवारी हो र यहाँ गाउँपालिकाले व्यवस्थापन गरिरहेछ यो चाहिँ साथीहरू चाहिँ। अब अर्को तपाईँलाई अचम्म लाग्छ कि जस्तो पहिला बिहारतिर एउटा चौराहा विद्यालय मलाई याद छ कन्सेप्ट, मान्छेहरू भैँसी लिएर आउँथे, खान्थे, जान्थे। फेरि यहाँ चाहिँ एउटा अचम्म के लाग्यो भने अब सरकारले, मैले मेम सरसँग कुरा गर्दाखेरि 15 रुपियाँको मात्र खर्च दिँदो रहेछ। फेरि 15 रुपियाँमा तपाईँले विचार गर्नु, भुजा आयो भने त्यो खानेकुरोको तरकारी आउँदैन फेरि। तर 15 रुपियाँ मात्र बजेट दिँदाखेरि विद्यार्थीहरूको अब यो खाजा, दिवा खाजा भन्ने यो नेपाल अधिराज्यभरि नै व्यवस्था छ साथीहरू चाहिँ। तर मलाई के लाग्यो भने यो दुर्भाग्य नै भन्नुपर्छ। अब जबसम्म शिक्षाको अवस्थालाई हामीले अब बेसैबाट यदि हामीले सुधार गर्दैन साथीहरू चाहिँ, तबसम्म कुनै पनि देश भनौँ या तपाईँको चाहिँ त्यो महानगरपालिका होस् या उपमहानगरपालिका होस् या नगरपालिका होस् या गाउँपालिका, त्यो चाहिँ विकास हुन सक्दैन साथीहरू चाहिँ। यो बच्चा विद्यार्थीहरूको मैले स्थिति हेर्दाखेरि उहाँहरू पढ्न आउनुहुन्छ र त्यस्तो पनि विद्यार्थीहरू हुनुहुन्छ कि उहाँहरूको घरको अवस्था पनि राम्रो छैन, तर पनि पढ्न आइराख्नु भएछ। तर मेरो एउटा के बुझाइ हो भने यदि यो साँच्चीकै अब दिवा तपाईँको खाजाको रूपमा दिने हो भने त 15 रुपियाँमा एक कप त चिया आउँदैन साथीहरू चाहिँ। यो स्कुलको व्यवस्थापनलाई पनि धन्य मान्नुपर्छ कि कमसेकम उहाँहरूले राम्रै म्यानेज गरिराख्नु भएछ। र मैले सोध्या पनि थिएँ कि यसमा साँच्चै बजेट त अपुगै हो। यही काठमाडौँमा कस्तो छ भने अब बालेनजीले अब उहाँको नेतृत्वमा जे होस् अझ त्यो खर्चलाई बढाउनु भएको भनेको सुनियो मैले यहाँको एकजना अब टिचरसँग साथीहरू चाहिँ। त्यसले गर्दा अब मलाई यो भिडियोको मार्फतबाट के भन्न चाहन्छु भने साथीहरू चाहिँ, अब जबसम्म हाम्रो विद्यार्थीहरूको जुन हुन्छ नि हाम्रो, अब हुन त शिक्षा भन्छौँ हामी चाहिँ हाम्रो आधारभूत अधिकार हो, बेसिक राइट्स हो भनेर संविधानले दिएको छ। तर शिक्षाको साथसाथै विद्यार्थीहरूको जुन फुडको राइट छ साथीहरू चाहिँ, त्यो चाहिँ अब व्यवस्थित हुन सकेका छैन साथीहरू चाहिँ। अब त्यसले गर्दा गाउँपालिकाले पनि के गर्नु पर्यो भने राम्ररी वेमा यसलाई म्यानेज गर्न सक्नु पर्यो विथ प्रोपर फन्डिङ साथीहरू चाहिँ। ओके फ्रेन्ड्स, आजको लागि यतिकै हो। तपाईँलाई राम्रो लागेको छ भने please like, subscribe and also share this channel. Thank you all of you for watching this video. अहिले तपाईँहरूलाई जस्ट मन्दिर देखाउँदै म यो भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू। Thank you all of you for watching this video. Please take care friends. Thank you.